ताली बजाइदिनुहोस्। यसपछि हाम्रो ज्ञानेन्द्र शाहीको मन्तव्य अवश्य पनि राख्छौँ हामी। भुबनेश्वर थापा।
परतन्त्र समाप्त गरी समृद्ध नेपाल बनाउने अभियानका लागि यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू हार्दिक नमस्कार टक्र्याउँछु। मुलुकमा पटक पटक द्वन्द्वका विभीषिकाहरू रोपिरहे, राजनीतिका नाममा नागरिकहरूलाई दुःख दिने कार्यहरू भइरहे। पटक पटकको आन्दोलन तपाईहरुले विश्लेषण र मूल्याङ्कन गर्नुहोस्। पटक पटकका आन्दोलनमा नेपाली नागरिकहरूलाई दुःख र पीडा दिने कार्यदेखि बाहेक कुनै कार्यहरू भएको छैनन्। त्यो इतिहासले पुष्टि गरिसकेको छ। नेपाली नागरिकलाई समृद्ध बनाउने खेल, समृद्ध बनाउने अभियान कुनै पनि मिसन र भिजन र प्लान यो मुलुकमा देखिरहेको छैन। आज हामीले अघि भर्खरै भन्यौं, प्रहरीले कुट्नुहुन्छ र मैले कुटाइ पनि खाएँ भनेर भन्नुभयो। प्रहरीको काम कुट्ने काम होइन, त्यो कुट्ने कार्यहरू सदाका लागि बन्द गर्ने कार्य हो भन्ने यहाँबाट म विनम्रतापूर्वक सबैमा निवेदन गर्दछु। प्रहरीले कुनै पनि घटना हुनुभन्दा अगाडि नै नियन्त्रण गर्न सक्नुपर्छ र कुनै पनि दुर्घटना हुन नदिने वातावरण सिर्जना गर्ने नेपाल प्रहरीको कार्य हो भन्ने कुरा यहाँबाट म उद्घोष गर्दछु। आदरणीय उपस्थित न्यायप्रेमी जनसमुदायहरू, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। आज 70 लाख नेपाली नागरिकलाई विदेशको त्यो 45 डिग्रीको तातो एउटा चाहिँ के राक्षसीपूर्ण व्यवहारमा आफ्नो चाहिँ श्रम गर्नलाई चाहिँ के पठाइरहेको छ। यो राजनीतिक व्यवस्थाको कारणले भएको छ। यो राजनीतिक व्यवस्थाको कारणले नेपाली नागरिकले एउटालाई एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई शत्रुतापूर्ण व्यवहार गरिरहेको छ। वैचारिक क्रान्ति र वैचारिक बहस मार्फत एउटा नेपाली र अर्को नेपाली बीच मेलमिलाप हुने वातावरण सिर्जना भइरहेको छैन। हो, यसैको लागि ज्ञानेन्द्र शाही, प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी लगायतका साथीहरूले यो भ्रष्टाचार विरोधी अभियान मार्फत समग्र 3 करोड नेपाली जनतालाई, समग्र 3 करोड नेपाली नागरिकलाई एकताको सूत्रमा बाँधेर समृद्धशाली नेपाल बनाउने अभियानको लागि यो अभियान सुरु गरेको कुराहरू यो ठाउँमा आएर म विनम्रतापूर्वक जाहेर गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ 70 लाख विदेशमा नागरिकलाई विदेशमा चाहिँ रोजगारका लागि जानुपर्ने वातावरण होइन। यो मुलुकमा हामीसँग भएका स्रोत र साधन सदुपयोग गर्यौँ भनेदेखि हामीले 5 करोड विदेशीलाई यहीँ रोजगारी दिन सक्ने हामीसँग चाहिँ रिसर्च र अनुसन्धान भएको कुरा पनि यहीँबाट म उद्घोष गर्दछु। न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ हिंसा द्वन्द्वलाई निमित्तान्य पारेर वैचारिक बहस मार्फत आफ्नो क्षमता र सदुपयोगलाई गरेर त्यो क्षमताको सदुपयोग मार्फत समृद्ध नेपाल निर्माण गर्ने अभियान भएको उद्घोष गर्दै हामीले भनेका छौँ 83,000 मेगावाट विद्युत उत्पादन हुने मुलुकमा 22 घण्टासम्म लोड सेडिङ थियो। आज भर्खरै मात्रै 2 वर्षदेखि लोड सेडिङको चाहिँ केही मात्रामा चाहिँ हामीले चाहिँ नियन्त्रण गर्दै गएका छौँ भनेदेखि हामीले जुन किसिमले चाहिँ पेट्रोलियम पदार्थहरू आयात गरिरहेका छौँ त्यसलाई निस्तेज बनाउने हामीसँग एउटा चाहिँ मिसन छ। त्यो मिसनलाई साथ दिनुहोस्। यो देशको समृद्ध, यो देशको चाहिँ भाग्य र भविष्य सुनिश्चित गर्दै सबै नेपाली 3 करोड नागरिकलाई एक एक लाख रुपियाँ तलब दिन सक्ने चाहिँ मुलुक बनाउने हाम्रो अभियान हो। नेपालका लागि नेपालीको अभियान। त्यही अभियानको लागि हामी सबैसँग भएको क्षमता प्रदर्शन गरेर यो देश समृद्धको चरणमा पुर्याउने हाम्रो अभियान भएको यहाँ विनम्रतापूर्वक जाहेर गर्दै मैले यहीँबाट उद्घोष गर्छु, प्रहरीका साथीहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईहरूले नेपालका लागि नेपाली भन्ने अभियानका साथीहरू आएपछि पूर्ण रूपमा साथ सहयोग गर्नुहोस्। तपाईहरूलाई समृद्ध बनाउने, तपाईहरूको जीवन निर्वाह हुने ग्यारेन्टी गर्ने, तपाईहरूलाई कुनै पनि द्वन्द्व र अप्ठ्यारोमा नपार्ने हामीले चाहिँ उद्घोष गर्दै मेरो भनाइलाई छाया पर्छु। धन्यवाद, नमस्कार।